ल।
आज त जम्मा 17 जना मात्रै रहेछ त।
ल, अब त्यो उनीहरूको समस्या हो है। ल ल साथीहरू है, स्टार्ट गरौँ। अब यो अर्को टपिक, यो प्रतिशत भन्ने टपिक छ। यो सानो टपिक, अस्ति पनि छलफल गरेको हो हुन चाहिँ होइन। यसलाई चाहिँ अब थोरै समयमा हामीले चाहिँ 40-45 मिनटभित्र चाहिँ यो सिद्ध्याउने तरिकाबाट गरौँ है त। अब प्रतिशतसँग सम्बन्धित कुराहरू गरौँ है। अब प्रतिशत भनेको चाहिँ तपाईँले चाहिँ अब कुनै पनि होइन, कुनै पनि मानलाई चाहिँ 100मा चाहिँ होइन, 100मा लिएर त्यसको कति आधार, 100लाई आधार मानेर चाहिँ त्यो 100मा कति छ भन्ने कुरा देखाउँछ है त प्रतिशत है। ठिक छ, प्रति 100मा त्यसको होइन मान कति छ भन्ने कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। अब प्रतिशतमा दुईवटा कुराहरू चाहिँ तपाईँहरूले चाहिँ थाहा पाइराख्नु होला। एउटा के त भन्दाखेरि अब प्रतिशत जुनसुकै प्रतिशतमा बदल्दा 100ले चाहिँ गुणा गर्नुपर्छ होइन, जुनसुकै मानलाई चाहिँ प्रतिशतमा बदल्दा 100ले गुणा गर्नुपर्छ है। अब यो दुईवटा रुल चाहिँ थाहा पाउनुपर्छ प्रतिशतमा है। के त भन्दाखेरि मानलाई प्रतिशतमा बदल्ने हो भने मानलाई प्रतिशतमा, के अरे मानलाई प्रतिशतमा बदल्दा 100ले गुणन गर्ने। त्यसपछि अर्को भनेको चाहिँ अब तपाईँको चाहिँ अर्को के रुल छ त भन्दाखेरि मानलाई हटाएर चाहिँ तपाईँले चाहिँ के त प्रतिशतमा लिने हो भने चाहिँ 100ले चाहिँ भाग गर्ने है। के त मानलाई प्रतिशतमा बदल्दा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, त्यो प्रतिशत निकाल्नु पर्यो भने चाहिँ 100ले चाहिँ गुणन गर्नु पर्यो साथीहरू होइन। प्रतिशतमा भएको मानलाई चाहिँ हामीले चाहिँ अब हटाउने हो भने चाहिँ अब के त 100ले भाग गर्नु पर्यो है। प्रतिशतलाई हटाउँदा के त 100ले भाग गर्नु पर्यो, 100ले भाग गर्नु पर्यो, भाग गर्ने है। र यो कुराहरू चाहिँ थाहा पाइराख्नु पर्यो है त साथीहरू, ठिक छ। ल यो दुईवटा कुराहरू चाहिँ थाहा पाइराख्नु पर्यो है। मानलाई प्रतिशतमा बदल्दा 100ले चाहिँ गुणन गर्ने, प्रतिशतलाई हटाउँदा चाहिँ 100ले भाग गर्ने, प्रतिशतलाई हटाउँदा के गर्ने, 100ले भाग गर्ने भन्ने है। प्रतिशतलाई हटाउँदा 100ले चाहिँ भाग गर्ने, यो दुईवटा कुराहरू चाहिँ थाहा पाइराख्नु पर्यो। ल क्वेसन चाहिँ गर्नु है, क्वेसन स्टार्ट गरौँ है त साथीहरू, ठिक छ। प्रतिशतमा अरू केही फर्मुला पनि हुँदैन, केही हुँदैन, आफैले चाहिँ गर्ने हो है त, प्र्याक्टिस गरेर चाहिँ हुने है। ल अब सट्ट लेखौँ क्वेसनहरू है त। अस्तिको क्लासमा चाहिँ साथीहरू हुनुहुन्छ भने फेरि तपाईँहरूले चाहिँ रिपिट गरिराख्नु आवश्यक छैन है त। हुनु चाहिँ अब प्र्याक्टिस चाहिँ हुन्छ होइन, तपाईँहरूले चाहिँ एकचोटि गर्नुभएको छ भनेदेखि लिभ गर्दा पनि हुन्छ, आफैले प्र्याक्टिस गर्दा पनि हुन्छ है साथीहरू, ठिक छ। ल प्रतिशत है, ल कुनै सङ्ख्या लेख्नु त, कुनै सङ्ख्या 72%ले एक सय के अरे 1152 हुन्छ भने, कुनै सङ्ख्या 72%ले एक सय के अरे 1152 हुन्छ भने, 52 हुन्छ भने, 1152 हुन्छ भने उक्त सङ्ख्या कति रहेछ भन्ने, उक्त सङ्ख्या कति रहेछ भन्ने है, ठिक छ। अब फर्मेट थाहा छ साथीहरू सबैलाई है, ठिक छ। फर्मेट मैले भनेन। अब कुनै सङ्ख्या भन्यो, कुनै सङ्ख्या यहाँ भन्नु होला, अब सामान्य खालको, अब कुनै सङ्ख्या है, कुनै सङ्ख्या है भनेपछि के मान्नु पर्यो, एक्स मान्नु पर्यो, एक्स मानौँ भन्ने, ठिक छ। अब कुनै सङ्ख्या एक्स मान्ने प्रश्नबाट, प्रश्न अनुसार के भन्यो त, प्रश्न अनुसार है, कुनै सङ्ख्या 72%ले 1152 हुन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस् होइन। ल हेर्नु त, अब यो प्रतिशतलाई चाहिँ हामीले चाहिँ के गर्नु त भन्दाखेरि प्रतिशतलाई चाहिँ बदल्नु पर्ने छ है साथीहरू, ठिक छ। अब यो भन्न खोजेको के त भन्दाखेरि कुनै सङ्ख्या 72%ले भनेपछि अब कुनै सङ्ख्याको भन्ने है, कुनै सङ्ख्याको 72%ले भनेपछि तपाईँको एक्सको है, एक्सको 72% बराबर 1152 हुन्छ भनेको है। एक्सको भनेपछि इन्टु 72। ल पहिलो रुल के भनेको त साथीहरू, के अरे सेकेन्ड रुल है, सेकेन्ड रुल भन्ने त प्रतिशत छ भने त्यसलाई चाहिँ हटाउनु पर्यो भने के गर्नुपर्छ, सेकेन्ड रुलमा भाग गर्नुपर्छ 100ले, हजुर 100ले भाग गर्ने है, अपन यो गर्ने भनेपछि यो तपाईँको चाहिँ के हुन जान्छ त भन्दाखेरि तपाईँको चाहिँ अब ल हेर्नु त, यो 100 उता गयो, 72x भयो, यो भनेको चाहिँ 100 यता आयो है।
100ले भाग गर्ने।
ल त्यसपछि एक्स बराबर अब 11 11 52 है। ल 11 11 52 2 शून्यलाई चाहिँ तपाईँको चाहिँ 72ले भाग गर्ने है, 72ले भाग गर्ने है, ठिक छ, 72ले भाग गर्ने। त्यसपछि यो आउँछ तपाईँको चाहिँ 72ले भाग गर्दाको अवस्थामा यो 2 शून्य अहिले छोड्ने, 1172लाई चाहिँ भाग गर्दा 16 आउँछ, त्यसपछि 2 शून्य थपेपछि 1600 आउँछ। देयरफोर अन्तिममा के भन्ने, उक्त सङ्ख्या कति रहेछ त, 1600 रहेछ भन्ने, 1600 रहेछ है। ल 1600 रहेछ भन्ने। ल अर्को क्वेसन लेख्नु होला, अर्को क्वेसन। यसमा धेरै टाइम वेस्ट नगर्ने है साथीहरू, यो प्रतिशतको है। अर्को क्वेसन लेख्ने त, अर्को क्वेसन रु 8500 रकममध्ये, रु 8500 रकममध्ये 32% खर्च गरेपछि अब बाँकी रकम कति हुन्छ है, अब बाँकी रकम कति हुन्छ, अब बाँकी रकम कति हुन्छ। ल गर्नु त साथीहरू,
सर भनिदिनु न।
क्वेसन के छ त हजुरको चाहिँ एकचोटि सुन्नु है। रु 8500, रु 8500 रकममध्ये, रु 8500 रकममध्ये 32% रकम खर्च गरेपछि बाँकी रकम कति हुन्छ। ल बाँकी रकम कति हुन्छ, ल निकाल्नु त, गर्नु त साथीहरू। 8500 को 32% के अरे 32% त्यो साथीले खर्च गरेछ, 32% खर्च गरेछ है, ठिक छ। यो कति हुन्छ, 32% खर्च गरेछ भनेपछि 32% भने 32 इन्टु 75 भनेपछि 720 खर्च गरेछ। अब बाँकी कति होला त, 8500 उसको गोजीमा थियो, माइनस यो भनेको चाहिँ 80, 5000 कति हुने हो, 380 हुन्छ, 5780 हुने भयो होइन। 5000 तपाईँको चाहिँ 5780 भयो नि त होइन, 780।
हजुर।
ल
5780।
क्वेसन केही भने छैन है। तपाईँसँग चाहिँ तपाईँको खल्तीमा गोजीमा चाहिँ 8500 रुपियाँ रहेछ। 8500मा चाहिँ 32% चाहिँ खर्च गर्नुभयो भने बाँकी रुपियाँ चाहिँ कति रह्यो होला भनेर चाहिँ भनेको छ। 8500को 32% भनेको चाहिँ 2720 भयो। अब 2720 चाहिँ तपाईँले खर्च गर्नुभयो। अब 8500 तपाईँको गोजीमा थियो। अब यति खर्च गरिसकेपछि बाँकी कति हुन्छ, यो घटाउनु पर्यो, यति हुन्छ बाँकी र यति हुन्छ भनेर चाहिँ भन्ने है साथीहरू, ठिक छ। ल ल अन्तिममा चाहिँ 32% खर्च गरेपछि 5780 हुन्छ भनेर चाहिँ भन्ने, 5780 हुन्छ भनेर चाहिँ भन्ने है त, ठिक छ। यो सबैले बुझ्नुहुन्छ है। यसमा नबुझ्नुभयो भने फेरि त्यहाँ चाहिँ तपाईँको भिडियो छ, त्यसलाई हेर्नु होला ग्रुपमा है साथीहरू, ग्रुपमा भिडियो छ, त्यसलाई पनि फेरि हेर्नु होला। यो भिडियो पनि अब एकैछिनमा ग्रुपमा आउँछ है। ल अब भोलि हाम्रो चाहिँ औसत र भिन्न भोलि सिद्धिन्छ, पर्सि चाहिँ तपाईँको नाफा नोक्सान के अरे एक एक नियम है, के अरे भोलि चाहिँ एक एक नियम र तपाईँको चाहिँ औसत, एक एक नियम त एक दिन लाग्छ, एक एक नियम अलि लामो हुन्छ। फोर्थ लेभलकोले मात्र बस्ने है, थर्डको मात्र भन्नुभएको छ भने एक एक नियम नपढ्ने है। युनिटरी मेथड भन्ने छ, जसले फोर्थ लेभलको भन्नुभएको छ उहाँहरूको लागि मात्र हुन्छ है। ल त्यस्तै अर्को क्वेसन लेख्नु त, अर्को क्वेसन लेख्नु साथीहरू, अर्को क्वेसन लेख्नु, अर्को क्वेसन लेख्नु होला। ल यो अर्को क्वेसन लेख्नु। रामको तलबको 35%ले, रामको तलबको 35%ले रु 11,200 हुन्छ भने, 11,200 हुन्छ भने उसको तलबको 18%ले कति हुन्छ? उसको तलबको 18%ले कति हुन्छ? ल क्वेसनले भनेको कुरा बुझ्ने। रामको तलबको 35%ले कति 11,200 हुन्छ भने उसको तलबको 18%ले कति हुन्छ भने उसको तलब कति छ भनेर चाहिँ हामीलाई थाहा छ कि छैन? उसको तलब कति छ भनेर हामीलाई थाहा छ?
छैन।
नो, छैन।
मान्नु।
ल मान्नु पर्यो। रामको तलब रामको तलब बराबर एक्स मानौँ भन्ने है, एक्स मानौँ है। अब क्वेसनले के भन्यो त भन्दाखेरि प्रश्नबाट रामको तलबको कति प्रतिशतले, 35%ले कति हुन्छ त 11,200 हुँदो रहेछ। 35% भनेको 11,200 हुँदो रहेछ। र यसबाट चाहिँ एक्सको भ्यालु निकाल्ने त एक्स इन्टु ल प्रतिशतलाई मानमा कन्भर्ट गर्दा 100ले चाहिँ भाग गर्ने 11,200 है। ल यो भयो तपाईँको चाहिँ 35 एक्स 11,200 दुई शून्य अर्को थपियो। अब यो भयो तपाईँको एक्स भनेको चाहिँ अब 11,200मा फेरि दुई शून्य अपन 35 है। यो भनेको एक्स भनेको तपाईँको आउन जान्छ 32,000। एक्स भनेको कति आउँछ 32,000 आउँछ है। एक्स भनेको कति आउँछ त 32,000 आउन जान्छ है त। एक्स भनेको चाहिँ 32,000। ल अब 32,000को 18% निकाल्नु छ अब भन्ने
3200 हो कि हजुर? सय होइन रहेछ। ए 25,000।
32,000 है।
ए अँ।
ल अब 32,000को चाहिँ 18% निकाल्नु त हजुरहरूले।
5760।
ल 5,760 हुन्छ है त। ल साथीहरू ठिक छ, ल ठिक छ
20 इन्टु 18 60।
भयो है। ल 32,000को 18% गर्ने है साथीहरू। 32,000को 18% भन्ने, 32,000को 18% भनेको 5,700 के अरे 760 हुन्छ है। अब एउटा प्रतिशतमा एउटा कुरा थाहा पाइराख्नु पर्यो, कुनै पनि हैन कुरा वृद्धि हुन्छ, प्रतिशत बढ्छ हैन भन्यो भने चाहिँ 100मा बढ्छ साथीहरू, प्रतिशत घट्छ है, तपाईँले चाहिँ प्रतिशत केही हटाउनु पर्छ भन्यो भने चाहिँ माइनस गर्ने, बढ्छ, बढाउनु पर्छ, वृद्धि हुन्छ जस्ता शब्द आयो भने चाहिँ 100मा चाहिँ प्रतिशत जोडेर चाहिँ हिसाब गर्ने, घट्छ हैन हटाउनु पर्छ हैन तपाईँको चाहिँ खर्च हुन्छ भन्यो भने चाहिँ 100मा चाहिँ माइनस गर्ने है। त्यो कुरा थाहा पाइराख्नु होला। प्रतिशतमा यति प्रतिशत बढ्यो भन्यो भने 100को त्यति प्रतिशत बढेको हो भने चाहिँ त्यहाँ प्रतिशत 100मा चाहिँ जोड्ने। जस्तै अब 20% बढ्यो भन्यो भने चाहिँ 100को 20% बढेको हो भनेर चाहिँ सोच्ने है। ल त्यसरी चाहिँ प्लस माइनस चाहिँ गर्ने है त। बढ्यो, वृद्धि भयो हैन, बढोत्तरी भयो भन्ने शब्द सुन्ने बित्तिकै चाहिँ 100मा चाहिँ जोड्ने, घट्यो, हटाउनु पर्छ हैन, खर्च भयो भन्ने शब्द सुन्ने बित्तिकै अब माइनस गर्ने। ल कुनै सङ्ख्यालाई, ल लेख्नु त क्वेसन, कुनै सङ्ख्यालाई 60%ले वृद्धि गर्दा, कुनै सङ्ख्यालाई 60%ले वृद्धि गर्दा, कुनै सङ्ख्यालाई 60%ले वृद्धि गर्दा 1344, कुनै सङ्ख्यालाई 60%ले वृद्धि गर्दा 1344 हुन्छ भने सो सङ्ख्यालाई 30%ले घटाउँदा कति हुन्छ? सो सङ्ख्यालाई 30%ले घटाउँदा कति हुन्छ? ल कुनै सङ्ख्यालाई 60%ले वृद्धि गर्दा, 60%ले वृद्धि गर्दा 1344 हुन्छ भने सो सङ्ख्यालाई 30% ले घटाउँदा कति हुन्छ है? ल अब यसमा चाहिँ तपाईँले चाहिँ सिम्पल, ल मैले के भने त भन्दाखेरि वृद्धि गर्दा, ल 60% वृद्धि भनेपछि 100मा वृद्धि भयो है। अब यो भन्न खोजेको त भन्दाखेरि 160% हैन, 160% भयो के को त कुनै सङ्ख्या हो, यसको चाहिँ 160% बराबर 1344 हुन्छ भनेको साथीहरू, ठिक छ। अहिले बुझ्नु होला। यो भनेको चाहिँ तपाईँको चाहिँ के भयो त, अब तपाईँले चाहिँ प्रतिशत छ भने मानमा चाहिँ बदल्नु पर्यो भने के गर्नुपर्छ साथीहरू भन्दाखेरि अब 100ले चाहिँ डिभाइड गर्नु पर्यो नि त। अब यसमा चाहिँ के गर्नु पर्यो त, 100ले डिभाइड गर्नु पर्यो। एक्स इन्टु 160 डिभाइड बाई 100 भनेपछि यो 144 हुन्छ, के अरे 1344। ल अब 100 यता जान्छ, गुणन हुन्छ है, क्रस मल्टिप्लाई हुन्छ है। क्रस मल्टिप्लाई गरेर चाहिँ तपाईँको चाहिँ एक्सको भ्यालु निकाल्नुपर्छ होइन त। एक्सको भ्यालु अब तपाईँको चाहिँ 1344मा चाहिँ यो 100 उता गुणन भइसकेपछि दुईवटा शून्य थपियो, त्यसपछि 160ले चाहिँ यसलाई भाग गर्दाखेरि जति आउँछ नि यो तपाईँको चाहिँ 800 कति आउँछ भन्दाखेरि 800 तपाईँको 40 आउँछ है, 840 आउँछ हो। अब यसको चाहिँ अब 30% फेरि घटाउनु पर्यो साथीहरू, ठिक छ। हो, घट्छ होइन, तपाईँको चाहिँ हटाउनु पर्छ, खर्च गर्नुपर्छ भन्यो भने चाहिँ 100बाट चाहिँ के गर्ने, घटाइदिने होइन। वृद्धि हुन्छ, बढोत्तरी हुन्छ भन्यो भने चाहिँ 100मा चाहिँ के गर्नु पर्यो त साथीहरू, जोड्नु पर्यो है, ठिक छ। हो, यसरी चाहिँ यो कुरा भयो। म ल अब यसलाई चाहिँ गर्नु पर्यो है त साथीहरू, ठिक छ, बुझ्नु होला। अब यही सेम सेम टाइपको चाहिँ सोध्ने हो, फेरि सेम यही क्वेसन सोध्छ भन्ने होइन है साथीहरू, ठिक छ। आफूले चाहिँ अलि ऊ हुने है, ठिक छ। यो तरिकाबाट चाहिँ हिसाब गर्ने हो, नम्बरहरू चेन्ज हुनसक्छ भने चाहिँ बुझ्ने है, नत्र अब त्यही सेम उ गर्छ भन्ने होइन। ल अब यसमा चाहिँ मैले फर्मेट पनि भनिसकेँ, अब फेरि फर्मेट गरौँ भने चाहिँ भएन है त, ठिक छ। अब के हुन्छ, प्रश्न अनुसार वा प्रश्नबाट भन्ने अन्डरलाइन गर्ने, यहाँ भन्ने, त्यसपछि अन्डरलाइन गर्ने, निष्कर्ष पनि लेख्ने है त, त्यो कुरा भयो है। ल यहाँ भन्ने है त। अब यहाँ भनिसकेपछि अब के भन्यो त क्वेसनले चाहिँ भन्दाखेरि उक्त सङ्ख्या त हामीलाई थाहा छैन है, कुनै रकम भनेपछि अब मान्नु पर्यो, उक्त सङ्ख्या भन्दा हुन्छ, उक्त सङ्ख्या एक्स मान्ने है त, ठिक छ। एक्स मानौँ भन्ने, एक्स मानौँ भन्ने, के त एक्स मानौँ भन्ने, उक्त सङ्ख्या के मान्ने, एक्स मानौँ भन्ने, ठिक छ। अब के त भन्दाखेरि क्वेसन अनुसार, ए सन्तोष सर आउनु भएको रहेछ, ए हजुर हजुर भन्नु त सर, ह्यान्ड रेज गर्नुभएको रहेछ, भन्नु त सन्तोष खनाल।
त्यो फर्स्ट च्याप्टर कहिले हुन्छ सर?
ए फर्स्ट च्याप्टर हजुरको चाहिँ भोलि शनिबार होइन,
ऐतिहासिक, सामाजिक, भौगोलिक, राजनीतिक, शैक्षिक र सांस्कृतिक अवस्था।
शनिबारको दिन हुन्छ है त सरको, भोलि होइन, आज शुक्रबार, भोलि शनिबार, भोलि हुन्छ है त सर।
एकै दिनमा भइन्छ र?
एकै दिनमा त भ्याइँदैन, अलिक टाइम गर्नुपर्छ है सर। अब यो आज चाहिँ 2 घन्टा बिहान भयो, त्यसै गरी चाहिँ अलि तपाईँको चाहिँ 3 घन्टा जति चाहिँ लाग्छ हजुरको। त्यसमा चाहिँ अब के त
अब हप्ता जति मात्रै छ र त्यसमा फेरि छवटा छन्।
छवटा छ, सबैको छुट्टा छुट्टै गर्नुपर्छ। जस्तै अब तपाईँको चाहिँ नेपालको ऐतिहासिक अवस्था, त्यसपछि अब सामाजिक अवस्था, राजनीतिक अवस्था, शैक्षिक अवस्था, त्यसपछि सांस्कृतिक अवस्था छ।
टाइम लाग्छ नि।
हो, तिनीहरूलाई चाहिँ एउटा एउटा अवस्था गरेर चाहिँ क्वेसन बनाएर चाहिँ गरौँला है त। अब त्यसलाई चाहिँ हामीले चाहिँ अब जस्तै अब ऐतिहासिक अवस्था छ नि, अब त्यसलाई चाहिँ अब 3वटा कालखण्डमा चाहिँ विभाजन गरेर सटिक तरिकाबाट चाहिँ लेख्ने हो है। त्यसमा सबै कुराहरू चाहिँ इन्क्लुड गर्न सकिँदैन, त्यसभित्रका मेन मेन कुराहरू चाहिँ के के राख्न सकिन्छ त्यो एलिमेन्टहरूले चाहिँ राखेर हामीले चाहिँ टुङ्ग्याइदिने है त, ठिक छ। नभए नेपालको ऐतिहासिक अवस्था भन्यो भने चाहिँ अब नेपालको इतिहासलाई हेर्ने हो भने चाहिँ अब प्राचीन काल, जुन पुरापूर्व कालदेखि परम्परागत काल भन्ने चाहिँ एउटा खण्ड छ नि, के त भन्दाखेरि विक्रम सम्वत 1900 के अरे 936 भन्दा अघिको विकासको के अरे अवस्था, त्यसपछि मध्यकालको कुरा र त्यसपछि अहिले चाहिँ हालको कुरालाई समेटेर चाहिँ अनि कन्क्लुजन लेख्ने है त।
लाग्छ।
त्यसलाई चाहिँ समराइज फर्ममा चाहिँ लेख्नुपर्ने हुन्छ सर। त्यो भोलिको क्लासमा चाहिँ गर्छौँ है त, भोलिको क्लासमा गर्छौँ। अनि त्यो
भोलि।
तपाईँको चाहिँ अब त्यो अर्कोतिर राजनीतितिर जाउँ भने त्यहाँ पनि त्यही तरिकाबाट चाहिँ गर्ने, त्यो भोलिको क्लासमा चाहिँ शनिबारको दिन चाहिँ गरौँ है। ल त्यो बाँकी छ, त्यो लामो छ पनि, टपिक त लामो छ नि, 6वटा टपिक त्यसैभित्र चाहिँ इन्क्लुड गरेको छ, त्यही भएर चाहिँ टाइमिङ किलिङ नगरौँ भनेर चाहिँ त्यो गरेँ है।
भोलि
ल ल सर,
कति बजे?
भोलि हजुरको चाहिँ बेलुकाको क्लास गरौँ है त, बेलुकाको क्लास हुन्छ है भोलि तपाईँको चाहिँ 8:30बाट नै हुन्छ है, 8:30बाट हुन्छ। अब म नोटिस गर्छु, नत्र अब हजुरहरूको दिन दिउँसो खाली हुन्छ भने चाहिँ हामी चाहिँ अब तपाईँको चाहिँ अब 10 बजेदेखि सुरु गरौँ, 10 बजेदेखि चाहिँ तपाईँको चाहिँ 12 बजेसम्म 1 बजेसम्म चाहिँ गर्न सकिन्छ है त।
हुन्छ सर, गरौँ 10 बजीदेखि।
अब 10 बजेदेखि अब
दिउँसो पढाए पनि भयो,
हुन्छ।
सन्तोष सरलाई के हुन्छ, हजुरलाई टाइम हुन्छ कि हुँदैन?
भिडियो राखिदिए भयो। म खाली हो, क्लास लिन आउँदैन, भिडियो भयो।
सर दिउँसो त हुँदैन, हामी अफिस जानुपर्छ।
ए भोलि शनिबार पनि हुन्छ र हजुरको?
भोलि भनेको कि शनिबार?
भोलिको लागि हो।
ए,
भोलि होइन त शनिबार, भोलि शुक्रबार हो र?
भोलि हो शनिबार।
ल ल हुन्छ, म अब भिडियो मात्र ऊ हुन्छ भने म आजै पनि त्यो के अरे 2-3वटा टपिकको चाहिँ आज गरेर सन्तोष सर अब तपाईँलाई चाहिँ पठाइदिन सक्छु है त। आजै नै म तपाईँलाई चाहिँ जस्तै अब त्यो नेपालको ऐतिहासिक अवस्थाको बारेमा आज गरौँला, वा यति दुईवटा टपिक आज गरौँला, दुईवटा भोलि र दुईवटा पर्सि गरेर त्यसरी पनि भिडियो गरौँला है, नत्र ठिक छ। ल
भिडियो नोट जे भए क्लास चाहिन्छ भने फेरि।
ल हुन्छ हुन्छ, त्यसलाई चाहिँ हुन्छ, म गरिदिन्छु है त। ल ल यो भयो है त साथीहरू, ठिक छ, यो भयो। अब यसमा चाहिँ प्रश्नबाट भन्ने प्रश्नले के भनेको छ त भन्दाखेरि अब 60% वृद्धि गर्दा भनेपछि 100मा बढ्छ है, प्रश्नबाट भन्ने है त, प्रश्नबाट है साथीहरू, ठिक छ। प्रश्नबाट भनिसकेपछि अब तपाईँको चाहिँ अब यो जुन सङ्ख्या छ नि यसको हो नि त वृद्धि हुने है, एक्स प्लस एक्सको है, एक्सको कति प्रतिशत वृद्धि हुन्छ त 60% वृद्धि हुन्छ साथीहरू। यो वृद्धि हुनु भनेको कति हुनु हो भनेपछि मानमा चाहिँ 1344 हुन्छ भनेको है, ठिक छ। अब वृद्धि तपाईँले डाइरेक्ट 160 लेख्दा पनि हुन्छ, अब यो पनि सेम कन्डिसन हो हैन। अब यसमा चाहिँ तपाईँको x plus x into 60 divide by तपाईँको चाहिँ 100 भयो होइन त साथीहरू, ठिक छ। यो भनेको चाहिँ 100 तपाईँको चाहिँ के अरे 1344 भयो। ल एलसिएम आयो कति 100 एक्स प्लस 60 एक्स हैन, अपन के भयो त साथीहरू 100 भयो, बराबर 1344 भयो है, 1344। ल 1344। ल हेर्नु त यो भइसकेपछि हजुरको चाहिँ अब यसमा चाहिँ तपाईँको चाहिँ ल हेर्नु त अब 160 भयो पुगिहाल्यो हैन। यो भनेको चाहिँ तपाईँको 160 एक्स भइहाल्यो। अब यो चाहिँ 100 उता गयो, 13 44मा दुईवटा शून्य भयो। ल एक्सको भ्यालु निस्क्यो, एक्सको भ्यालु कति आयो त साथीहरू अपन 160 भनेपछि यो चाहिँ तपाईँको एक्स भनेको चाहिँ 840 आयो है।
840।
ल अब 840, अब सोही सङ्ख्या यसको चाहिँ 30%ले घटाउनु त साथीहरू, 30%ले घटाउनु, मान निकाल्नु त 30%ले घटाउँदा कति हुन्छ? ल यसको 30%ले घटाउँदा है साथीहरू, ठिक छ। ल
1920।
800 यसको चाहिँ साथीहरू, ठिक छ, 840लाई चाहिँ 30%ले घटाउनु।
एक्सको 39 840 equal to x into 130 by 100 sorry to 840 30x।
588।
अब भनेपछि यो चाहिँ 800 तपाईँको 840को 840 40को 70% भनेको है साथीहरू, यो गर्ने हो है। ल यसरी चाहिँ त्यो घटाउने है उसबाट 800 उसबाट। ल यो यता 840को माइनस 840बाट 840को कति प्रतिशत घटाउनु पर्यो त साथीहरू? तपाईँको चाहिँ 30% घटाउ है, 30% घटाउने है।
30%।
ल यो गर्नु त, ल कति आउँछ यो भन्नु त? 30% भनेको
88।
252। ल यो भनेको चाहिँ 588 है। ल यति भयो त साथीहरू, ठिक छ। ल अर्को क्वेसन गर्नु त। ल अब यो कन्सेप्ट यो यस्तो टाइपको आइहाल्यो भने सोधिहाल्नु होला है त। के अरे तपाईँको चाहिँ यस्तो टाइपको क्वेसन आयो भने चाहिँ अब गर्नु पर्यो भन्ने बुझ्नु होला है। वृद्धि हुन्छ बढ्छ भन्यो भने चाहिँ त्यो कुरा थाहा पाइराख्नु होला है त। ल अब एउटा अर्को कुनै दुध व्यापारीले, ल यो क्वेसन लेख्नु है त। कुनै दुध व्यापारीले, यो मिश्रणसँग क्वेसन हो, कुनै दुध व्यापारीले है, एउटा एउटा टाइपको चाहिँ सबै खालको गरौँ। कुनै दुध व्यापारीले कुनै दुध व्यापारीले कुनै दुध व्यापारीले कुनै दुध व्यापारीले व्यापारीले कुनै दुध व्यापारीले है व्यापारीले कुनै दुध व्यापारीले 18% पानी मिसिएको 18% पानी मिसिएको 18% पानी मिसिएको कुनै दुध व्यापारीले 18% पानी मिसिएको 240 लिटर दुध 240 लिटर दुध र 240 लिटर दुध र 7% पानी मिसिएको 7% पानी मिसिएको 560 560 560 लिटर 560 लिटर दुध एकै ठाउँमा मिसायो भने एकै ठाउँमा मिसायो भने पुरा मिश्रणमा पानीको मात्रा कति प्रतिशत हुन्छ? पुरा मिश्रणमा पानीको मात्रा कति प्रतिशत हुन्छ भनेको छ है साथीहरू, ठिक छ। ल है, क्वेसनले के भन्यो त भन्दाखेरि एउटा दुध व्यापारी रहेछ, उसले चाहिँ अब उसँग चाहिँ एउटा के त 240 लिटर दुध रहेछ, अर्को 560 लिटर दुध रहेछ है, 560 लिटर दुध रहेछ एउटा व्यापारी हैन। अब त्यो व्यापारीले यसमा चाहिँ 18% पानी मिसाएको रहेछ, यसमा चाहिँ 7% पानी मिसाएको रहेछ साथीहरू हैन। यसमा 18% पानी मिसायो, यसमा 7% पानी मिसायो हैन। अब यो मिसाएको रहेछ, यसलाई चाहिँ के गर्यो त त्यसले एउटै भाँडोमा हाल्यो, एउटै भाँडोमा हाल्यो हो। अब एउटै भाँडोमा हालिसकेपछि यो 740 र 560 लिटर एउटै भाँडोमा गइसकेपछि कति लिटर भयो भन्नु त साथीहरू? 740 भनेपछि 40 60 100 800 भयो, 800 लिटर पुग्यो हैन। यो कति पुग्यो? 800 लिटर पुग्यो। अब यो 800 लिटरमा पानीको मात्रा के अरे पानी कति प्रतिशत छ भने चाहिँ भनेको छ। 800 लिटरमा पानी कति प्रतिशत छ भनेर भनिएको छ, बुझ्नुभयो नि है, ठिक छ। सपोज गरौँ एउटा तपाईँले चाहिँ एउटा भाँडोमा 240 लिटर दुध राख्नु भएको रहेछ, अर्को भाँडोमा चाहिँ तपाईँले 260 लिटर दुध राख्नु भएको छ। अब यो 240 लिटर भाँडोमा चाहिँ 18% पानी रहेछ, यसमा चाहिँ 560 लिटरको दुधमा चाहिँ 7% पानी रहेछ। अब के गर्नुभयो त भन्दाखेरि यो दुइटैलाई एउटै भाँडोमा चाहिँ खन्याउनु भयो। यो जम्मा लिटर भनेको 800 लिटर भयो। 800 लिटरमा पानी कति प्रतिशत छ भनेर चाहिँ सोध्यो क्वेसन है। ल अब यो चाहिँ सिम्पल छ, अब त्यसपछि हामीले निकाल्छौँ है त। सुरुमा चाहिँ 240 लिटरमा पानीको मात्रा कति छ भन्ने चाहिँ थाहा पाउनु पर्यो। यहाँ भन्ने यहाँ 240 लिटरमा पानीको मात्रा कति होला त साथीहरू भन्दाखेरि यो भनेको चाहिँ 240 को कति प्रतिशत हो पानी? 18%। पानीको मात्रा कति रहेछ? 240 इन्टु प्रतिशतलाई हटाउनु के गर्नु पर्यो? 100ले भाग गर्नु पर्यो। ल यो गर्नु त साथीहरू, यो तपाईँको चाहिँ भयो हजुरको चाहिँ यो 1 पोइन्ट के त 1.1.8 भयो हैन। 24 भनेपछि 24 दुना तपाईँ त्यो 1.8 भनेपछि 43.2 लिटर हुन्छ है त, 2 लिटर छ है, 43.2 लिटर छ। ल रोक्नु है त, यो 18 नगर्नु न, 20 तपाईँको।
मिसाउँदा भन्दा बढ्ने भयो होइन, 18% त।
हजुर हजुर,
मिसाउँदा भन्दा त 100मा 18 एड गर्नु पर्यो होइन, मिसाउँदा भनेपछि जोड्दा होइन, प्लस
पहिला यस्तो गर्ने नि, त्यही त मिसाउँदा भनेपछि त्यो पछि मिसाएको चाहिँ त्यो जोड्ने, लिटरहरू चाहिँ मिसाएपछि जोड्ने। पहिला त त्यो 240मा कति पानी रहेछ भन्ने थाहा पाउनु पर्यो नि त। हामीले चाहिँ जम्मा मिसाइसकेपछि कति प्रतिशत छ, के अरे कति प्रतिशत पानी छ भनेर चाहिँ थाहा पाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि तपाईँको चाहिँ पहिला 240मा पानी चाहिँ कति छ भनेर थाहा पाउनु पर्यो, त्यसपछि 560मा पानी चाहिँ कति छ भनेर थाहा पाउनु पर्यो, ठिक छ, प्रतिशत निकाल्नु पर्ने भयो। त्यसपछि पानीको जम्मा कति छ, पानी जम्मा कति छ त्यो प्लस जम्मा मिश्रण कति छ है, पानी जम्मा कति छ डिभाइड बाई जम्मा मिश्रण कति छ इन्टु 100 गऱ्यो भने चाहिँ जम्मा तपाईँको चाहिँ प्रतिशत आउँछ है। ल अब यो यति लिटर छ भनेर चाहिँ हामीले 240को चाहिँ 18% भनेको यति लिटर चाहिँ पानी हुन्छ। यो चाहिँ पानीको मात्रा है साथीहरू, पानी यति हुन्छ। अब त्यस्तै हेरिराख्नु होला, बुझिन्छ है, दुई तिनचोटि चाहिँ तपाईँले आफूले पनि ट्राई गर्नु होला। 400 लिटर के अरे 560 लिटर, 560 लिटरमा चाहिँ पानीको मात्रा कति छ भन्ने क्वेसन छ है। पानीको मात्रा कति छ? ल अब यसमा चाहिँ तपाईँको चाहिँ पानीको मात्रा 560 इन्टु कति प्रतिशत हो? 7% हो। ल यो निकाल्नु त, 560 इन्टु 7/100 है, यो शून्य यो शून्य काट्यो, 57 इन्टु 0 पोइन्ट होइन 07, 0.07 हुन्छ। यो भनेको चाहिँ 57 इन्टु 0.07 भनेको चाहिँ 39.2 हो है। यसमा पोइन्टमा आउने नराख्नुपर्ने, ठिकै छ। ल यो भयो है त, ठिक छ। यो चाहिँ 39 लिटर है, लिटर 39.2 लिटर पानी अब यसमा रहेछ, 43.2 लिटर पानी यसमा रहेछ है, ठिक छ। ल अब पुरा पानी कति रहेछ, पुरा के अरे पुरा मिश्रण कति रहेछ, मिश्रण भनौँ, मिश्रण पुरा मिश्रण कति रहेछ त साथीहरू, 240 लिटर प्लस 560 लिटर भनेपछि कति मिश्रण भयो, 800 लिटर पुरा मिश्रण रहेछ है, 800 लिटर, ठिक छ। अनि पुरा पानीको मिश्रण कति रहेछ ल भन्नु त, पुरा पानीको मिश्रण, पुरा पानीको मिश्रण, पुरा पानीको मिश्रण है, पुरा पानीको मिश्रण कति रहेछ त भन्दाखेरि पुरा पानीको मिश्रण है, तपाईँको पुरा पानीको मिश्रण कति हुने भयो, तपाईँको चाहिँ 43.2 प्लस यो 39.2 हैन।
2 82।
ल यो भयो, अब यो 2 2 4 भयो है, अब यो जोड्नु त 39 र 43 भनेको चाहिँ 84 हैन। ल हो 84 लिटर चाहिँ पानी छ। अब प्रतिशत निकाल्न सकिँदैन त हो। ल अब पुरा मिश्रणमा पानीको प्रतिशत भन्ने अब त सकिन्छ नि त साथीहरू, प्रतिशत। ल हेर्नु त, तपाईँले एउटा सब्जेक्टमा ल जति नम्बर ल्याउनु भयो त्यसलाई पूर्णाङ्कले डिभाइड गरेर 100ले भाग गर्यो भने प्रतिशत आउँदैन त, हो त्यस्तो हो नि त। अब जम्मा पानीको मात्रा, जम्मा पानीको मात्रा डिभाइड बाई जम्मा के त अब त्यो मिश्रण हैन, मिश्रण कति छ त हो इन्टु 100 गर्ने। ल यति पानी छ त्यसमा चाहिँ अब यति, जस्तै तपाईँको चाहिँ म्याथमा चाहिँ तपाईँको चाहिँ 500 पूर्णाङ्कमा चाहिँ म्याथमा चाहिँ तपाईँको चाहिँ 80 आयो भने 80लाई माथि राखिन्थ्यो, अपन तपाईँको 80 अपन तपाईँको चाहिँ 500 गरिन्थ्यो, इन्टु 100 गऱ्यो भने पर्सेन्टमा आउँथ्यो नि त होइन, हो त्यही गरेको है साथीहरू, ठिक छ। अब जम्मा पानी कति छ त्यो पानी अपन त्यो जम्मा मिश्रण कति छ त्यो गर्ने इन्टु 100 गर्ने भने प्रतिशतमा आइहाल्यो होइन। ल यसमा चाहिँ तपाईँको चाहिँ पानी 84.4 लिटर भयो, अपन मिश्रण भनेपछि तपाईँको 800 भयो, इन्टु के गर्नु पर्यो 100 भनेपछि यो भयो 800 कति भयो त 800 तपाईँको चाहिँ अब 8 4 छ है। ल यति भयो, अपन तपाईँको चाहिँ 800 गर्नु पर्यो है त, ठिक छ। ल यो गर्दाको अवस्थामा चाहिँ 84 10.3% होइन, 10.3%। ल यसरी चाहिँ अब अन्तिममा चाहिँ देयरफोर पुरा मिश्रणमा पानीको मात्रा, पुरा मिश्रणमा पानीको मात्रा बराबर 10.3% रहेछ भन्ने है त साथीहरू, ठिक छ। ल ल त्यो भयो है। ल यो कुरा भयो त आज क्लास सिद्धियो साथीहरू, ठिक छ। अब आजको क्लास यति नै गर्छौँ। अब भोलि चाहिँ हामी एक एक नेम चाहिँ बाँकी रहेको चाहिँ गर्छौँ र हाम्रो क्लास चाहिँ आज 21 गते भयो, 25 गतेसम्म मात्र चल्छ, त्यसपछि अफ हुन्छ भने चाहिँ थाहा पाइराख्नु होला। केही क्वेसनहरू सोध्नु छ भने गरिराख्नु होला। अब त्यो कुरा पनि हजुरहरूको चाहिँ अब म्याथको क्वेसनहरू चाहिँ तपाईँले चाहिँ अब टपिकहरू पनि छ त्यहाँ तपाईँको टेलिग्राममा चाहिँ अब नबुझ्यो भने त्यहाँ पनि छ है, पठाएको छ, त्यो कुराहरू पनि हेर्न सक्नुहुन्छ। अब यो भिडियोहरू पनि फेरि म अहिले पठाइदिन्छु। हजुरहरूको चाहिँ केही क्वेसनहरू छ भने चाहिँ अब ट्याक्क त्यो के अरे तपाईँको चाहिँ तपाईँको त्यो के अरे वाट्सएपमा उ गर्नु होला। अनि क्वेसन लेख्दा फर्मेटमा नभयो भने चाहिँ हेर्दैन, त्यो पनि थाहा पाइराख्नु होला है। आज चाहिँ अब हजुरहरूले साथीहरूले चाहिँ पठाउनु भएको चाहिँ उ भयो। अब कुन चाहिँ भिडियो पठाउनु पर्यो हजुरको? श्वेता पाण्डे म्याम, अहिलेको भिडियो कि अब अरू कोही भिडियो पठाउनु छ हजुरलाई भन्नु त म्याम, भन्नु त कुन कुन भिडियो चाहिँ अहिलेको भिडियो पठाउनु पर्ने हो?
ए, आजको, ल, आजको चाहिँ आउँछ म्याम है। आजको तपाईँको चाहिँ यो टाइम आधा।